नेताहरूले हामीलाई सपना देखाउनु भयो र त्यसै क्रममा हामीले सङ्घर्षमा र शहादत समेत हाम्रो यही 22 जिल्लाका मधेसका युवाहरूले शहादत पनि भोगे। तर त्यही शहादतबाट सत्तामा पुगेका अहिलेका मधेसवादी दल र केही अरू पार्टीका दलाल प्रवृत्तिका सांसदहरूले जुन नामाकरणमा विभेद देखाएका छन्, त्यो विभेदबाट हामीलाई आपत्ति छन्। किनभने नामाकरणको मुख्य जुन पहिचानसहित जुन हाम्रो भौतिक, सांस्कृतिक, भाषा, भाषिक भेदसहितको जुन पहिचान छ त्यसलाई लत्याएर जुन अहिले नामाकरण गरेको छ त्यो नामाकरणबाट हामीलाई विमति छ। हामीले सोचेका थिए 22 जिल्लाको मधेस प्रदेश यो 8 जिल्लामा ल्याएर केन्द्रित गर्ने मधेस प्रदेश होइन। यो 8 जिल्लालाई केन्द्रित गरेर यहाँका भाषा, सांस्कृतिक भेष, खानपिन सबैलाई हेर्दै हो भने मिथिला र भोजपुराको संस्कृति रहेका छन्। त्यही अन्तर्गतमा हाम्रो माग छ, हाम्रो माग छ अहिले कि 8 जिल्लालाई मधेस प्रदेशमा केन्द्रित नगरिकन हाम्रो पहिचान सहितका मिथिला भोजपुरा सहितका नामाकरण हुनु पर्यो र 22 जिल्लालाई केन्द्रित गरेर 22 जिल्लाका लागि सङ्घर्षरत भएर 22 जिल्लामा मधेस आउँछ भने त्यसलाई हामी मधेस केन्द्रित गर्न सक्छौँ, नामाकरण गर्न सक्छौँ। 22 जिल्लालाई समावेश गरियो भने, 22 जिल्लाको बिना 8 जिल्लामा केन्द्रित गरियो भने त्यो मिथिला र भोजपुराको पहिचान रहेकोले त्यसमा मिथिला र भोजपुराकै नामाकरणबाट नाम हुनु पर्यो र मधेसमा 8 जिल्लाको मधेस प्रदेश कुनै पनि हालतमा हामी स्वीकार गर्ने छैनौँ। भले हाम्रो आन्दोलन निरन्तर हुन्छ, लामो हुनु गर्नुपर्छ, तर हामी सक्षम छौँ, किनभने हामीले नै मधेस आन्दोलनलाई जन्माएको हौँ।